अरू जस्तै ज्योतिषी मलाई ठान्नुहुन्छ कि जस्तो लागिरहेछ। अरू जस्तै हचकतालमा ए कासिम महाराज आउँछन्, गीता छ र कसम काका छन्, एउटा माता आज एउटा कुरो सत्य बताइदिन्छु होइन, भारतको त डिजाइन यहाँ नेपालमा राम्रो मान्छे कोही टिक्न दिँदैन होइन, भोलि के थाहा तपाईँ हामीलाई नै फसाइदिएला होइन।
ए अँ है साँच्चै।
त्यो भारतको त अलिक डिजाइन छ नि त, राम्रो राम्रो पात्रलाई चाहिँ कामै छैन क्या अहिले।
अन्तर्राष्ट्रिय सम्बन्ध पनि।
अन्तर्राष्ट्रिय होस् कि यहीँ वल्लो घर पल्लो घरको सम्बन्ध बिग्रिरहेको छ अहिले, अन्तर्राष्ट्रिय के हेर्नु होइन। नेपाली जति सबैलाई लाज हुन्छ त्यही काम गर्न र Malaysia, Dubai, Qatar, Japan, Australia हिँडेको छन्। ऊर्जाहरू आउनुपर्ने हो नि, एकदम दह्रो खालको ऊर्जा, त्यो केही क्षणको लागि रोकिदिन्छ के। जस्तो तपाईँलाई याद छ, अब भन्दा लाज माने लजाउँछन् होला मान्छे होइन, यति ठुलो आउँछ कि यति ठुलो आउँछ, धेरै गाह्रो छ, रुखले मान्छे किच्छ भनेको हिजो एकजना मरे अरे, अस्ति भनेको कुरो हो नि त। मैले हचुवाको तालमा बोलेको कुरो होइन, रिसर्च गरेर खोजी नीति गरेर मैले हजुरहरूलाई नै जोगाउन भन्छु, उल्टै मलाई पागल भनिदिन्छ नि यो मान्छेले। त्यहाँ गाडी नै सिधा परेछ बिचरा, दुर्घटना त डेन्जर भयो त्यो पनि। अर्को भनेको थिएँ शनिबार र मङ्गलबार घर छोडेर नहिँड्नु, घर छोडेर हिँड्ने समय होइन यो। 2081 सालसम्म अब चैतको 17 गतेदेखि घर छोडेर नहिँड्नु, गाडीको यात्रा नगर्नु। नगर्नु भन्दाखेरि डरै देखाएको होइन, शनिबार र मङ्गलबार चाहिँ विशेष जोगिएर मैले बारम्बार भनेको पञ्चक परेको बेला नहिँड्नु, अप्ठ्यारो छ, मैले भनिदिइसकेँ।
तपाईँको रिसर्च नै हो कि अरू केही जादु छ कि तपाईँसँग छुट्टै शक्ति छ कि के छ भनिदिनुहोस् आज।
मनुष्य जीवनमा शक्ति सबैसँग हुन्छ, त्यो शक्तिलाई कसरी सदुपयोग गर्ने भन्ने पनि एउटा हुन्छ तत्त्व। र म चाहिँ विशेष रिसर्चै गर्ने मान्छे हो होइन, रिसर्च नगरी बोल्नु हुँदैन, ज्योतिष विज्ञानलाई चाहिँ कमाइ खाने भाँडो बनाउनु हुँदैन भन्ने होइन, हचकतालमा जे पाते बोलेर ज्योतिष विज्ञानलाई, ज्योतिष जस्तो ज्ञानलाई चाहिँ होइन एउटा अफवाह फैलाएर चाहिँ होइन यो काम नगर्नु भनेर म निस्केको, यो फिल्डमा निस्केर मैले भनेको कुरोहरू, रिसर्च गरेर बोलेको कुरोहरू आज 100मा 100 त मिल्दैन, किनकि म भगवान् होइन, 100मा 100 मिलाउन म कुनै ऋषि होइन, शिरमा छुने बित्तिकै सन्तान हुनको लागि म कुनै ऋषि होइन, कुनै भगवान् होइन, तर मैले रिसर्च गरेर हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, मेरोमा त्यो हो। जस्तो धेरै कुराहरू बताइदिएको थिएँ मैले होइन, अहिले लगभग आइरहेछ, न्युजहरू आइरहेछ,
हो, यहाँले हास्य कलाकार को पनि भन्नुभएको थियो होइन, त्यो दुर्घटना भयो अस्ति नै, कमेडी च्याम्पियन।
हास्य कलाकारहरू चढेको गाडी दुर्घटना हुन्छ भनेको थिएँ कि अरे त्यो कमेडी च्याम्पियनको भएछन् बिचराहरू होइन, कत्रो ठुलो केस आएछ, अनि त्यो त भयो, त्यो मैले रिसर्च गरेरै बोलेको कुरो हो होइन, त्यसै त बोल्ने कुरो हुँदैन नि त।
हो, हजुर हजुर
कलाकारको यति रिसर्च गर्नलाई 4-5 दिन लाग्छ, त्यो छ नि त अवस्था होइन। अब तपाईँको अर्को कुरो, हामीले रिसर्च गर्दा यी सबै कुराहरू कसरी थाहा हुन्छ, कलाकार, नेता, गायक होइन, यावत कुराहरू चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरोमा आउनुभयो क्या।
हजुर।
म कहिले कलाकारहरूको ग्रहहरूको स्थितिहरू कताबाट के गर्दा कुन कुन कलाकारहरूको के हुन्छ होइन, अहिले त्यस्तो तरिकाले रिसर्च गर्छु कहिलेकाहीँ एकान्तमा बसेर होइन, त्यो यावत कुराहरूको आफ्नो तरिका हुन्छ, त्यो तरिका अनुसार रिसर्च गरेर मैले एकमुष्ट रूपमा बोलिदिने हो, बुझ्नुभयो नि? त्यसरी बुझ्नुहोस् तपाईँहरूले।
तपाईँ त्यसरी बोलिरहनु भएको हुन्छ, त्यो कारणले पुग्छ होइन। अब यहाँले मिति नै तोकेर लगभग साउनसम्मको भविष्यवाणी गरिसक्नु भएको छ।
हो नि।
यही भविष्यवाणीहरू चाहिँ एकदमै देशमा विदेशमा जताततै फैलिरहेको छ, हेरिरहेका छन् मान्छेहरूले होइन। अनि समस्या आउँछ, समाधानका उपायहरू पनि यहाँले बताइरहनु भएको छ। अब चाहिँ कुन कुन क्षेत्रमा के के हुन्छ त भनिदिनु न।
सुन्नु, पहिले म बताइदिन्छु। योभन्दा अगाडि मैले अनौठो तरिकाले दुर्घटना हुन्छ भनेको तपाईँको पोखरा कि कहाँ अरे, त्यहाँ गाडी नै सिधा परेछ बिचरा, दुर्घटना त डेन्जर भयो त्यो पनि। अर्को भनेको थिएँ शनिबार र मङ्गलबार घर छोडेर नहिँड्नु, घर छोडेर हिँड्ने समय होइन यो। 2081 सालसम्म अब चैतको 17 गतेदेखि घर छोडेर नहिँड्नु, गाडीको यात्रा नगर्नु। नगर्नु भन्दाखेरि डरै देखाएको होइन, शनिबार र मङ्गलबार चाहिँ विशेष जोगिएर अलिकति विचार मिलाएर मात्र हिँड्नु, अनि मृत्युबानको दिन घर छोडेर नहिँड्नु। यो 81 साल एकदम डेन्जर अवस्था छ। चैतको 17 गते नि जसरी संवत्सर फेरियो त्यसरी नै ग्रहहरूको एक प्रकारको अवस्थाहरू भयावह आउँदैछ भनेर मैले बताइदिएँ। नभन्दै 5 जना त्रिशुलीमा गएर त्यही दिन झर्नु भएको छ, त्यही शनिबारकै दिन है।
शनिबारै होला होइन अस्ति, त्यो गाडी पनि ठाडो शनिबारै भएछ। नहिँड्नु नहिँड्नु शनिबार जोगिनुपर्छ।
त्यो चाहिँ कसरी भयो? इन्टरनेसनल्ली त्यो त भाइरल भइरहेछ।
त्यो त शनिबार मलाई आएर सोध्नु न के भएर भयो भन्ने।
होइन, त्यो गाडी चाहिँ किन ठाडो पर्यो त?
त्यो त यस्तो नि त, अब यो विषयमा मैले रिसर्च गरेँ होइन, सूर्यको बिन्दु र भूमिको बिन्दुको आफ्नो डिग्री एउटा हुन्छ क्या गणितीय विषयमा, यो खोज्नुपर्छ।
हजुर हजुर
ज्योतिष विज्ञानमा छैन भन्छन् ज्योतिष पढेकाहरूले, छ।
हजुर।
यो के भएर भन्छ अलिकति हिसाब गरेर मैले राखेँ, तर सिधै ठाडो चाहिँ किन भयो भन्ने कुरोमा एकदम आश्चर्यचकित हो।
यो त कस्तो हाँस उठ्ने भयो। हो
मैले त्यतिखेर भनेको थिएँ नेपालमा दुर्घटना यस्तो आश्चर्यचकित दुर्घटना हुँदैछ। हुन त हाँस्नु नहुने हो दुर्घटना भइरहेछ बिचराहरूलाई होइन, तर देख्दैखेरि आश्चर्य छ क्या त्यो है।
हो, एकदम एकदम एकदम। गाडी नै हाँस उठ्ने खालको लाग्ने।
अनि हो यस्तो चिजहरू कसरी पत्ता लाग्छ? मैले शनिबार आश्चर्यचकितको दुर्घटना हुन्छ भनेर पहिले बताइदिइसकेको, मेरो भिडियो हेर्नुलाई सबैलाई थाहा छ, शनिबारै भएछ बिचरा है।
हजुर हजुर।
अनि अर्को कुरो मैले बारम्बार भनेको, पञ्चक परेको बेला नहिँड्नु। पञ्चक परेर मान्छे मरेको हुन्छ, पञ्चकमा मान्छे मरे भने त्यो पञ्चकमा घर छोडेर नहिँड्नु। 5 जनाको मृत्यु हुन्छ पञ्चकमा मरेको मान्छे, त्यतिखेर त्यो पञ्चक हटाएर त्यो क्रिया गराउने गुरुजीले सबै वातावरण मिलाइदिनुहुन्छ त्यहाँ है। पञ्चक परेको छ भने हेर्नु बिचरा त्यो पशुपतिमा लास चलाएर घर फर्किँदै गर्दाखेरि एउटै गाडीबाट 5 जना झर्नु भएको छ बिचरा। कस्तो दुःखद घटना, पञ्चक परेन त 5 जना मर्नु भएन त त्यहाँ। यस्तो कुरोहरू हजुरहरूले विचार गरेर हिँड्नुहोस् भनेर त त्यो नक्षत्रको आधारमा पर्ने हो।
त्यो पञ्चक चाहिँ कसरी पर्छ?
मैले पहिले पनि बताइदिएको छ, हेर्नु पर्यो, रिसर्च गर्नु पर्यो, खोज्नु पर्यो। हामीले हचुवातालमा बोलिदिने त होइन नि त। मैले यी कुराहरू बारम्बार भने, जोग्यौँ नहिँडौँ शनिबार मङ्गलबार, त्यही पनि पञ्चक परेको छ, शनिबार हिँडेको छ हो, उहाँहरूको बाध्यता थियो भने पनि यसो उहाँहरूका गुरुजीहरू थियो होला नि त, यो नक्षत्रमा बित्नु भएछ यस्तो थियो होला नि त भन्नु पर्थ्यो क्या। गुरुजीहरू पनि यहाँनिर आफ्नो तालको हुनुभयो भनिदिनुहुन्न, त्यो छ क्या अप्ठ्यारो स्थितिहरू।
हजुर हजुर।
पञ्चक परेको बेला नहिँड्नु, मृत्युबानको दिन नहिँड्नु, 81 सालभरि मङ्गलबार र शनिबारको यात्रा नगर्नु, गाह्रो छ तपाईँहरूलाई भन्दा मान्नुहुन्न। नमानिसकेपछि अवस्था स्थिति गम्भीर आइरहेको छ, गाह्रो छ, भोलि हामीलाई नै गाह्रो हुने अवस्थाहरू आइरहेको छन्। विचार गर्नुहोस्, जोगिएर हिँड्नुहोस् होइन, नजोगी नहिँड्नुहोस्। अरू जस्तै ज्योतिषी मलाई ठान्नुहुन्छ कि जस्तो लागिरहेछ। अरू जस्तै हचुवातालमा ए कासिम महाराज आउँछन्, गीता छ र कसम काका छन्, एउटा माता आज एउटा कुरो सत्य बताइदिन्छु होइन, हाम्रो रवि लामिछानेजीलाई म बारम्बार भन्दैछु, हजुर अलिक ध्यान गर्नुहोला, अलिक विचार गरेर अगाडि बढ्नुहोला, तपाईँलाई नि गाह्रो छ।
ए अँ है साँच्चै।
नेपालमा वरिष्ठ नेताहरूको अप्ठ्यारो स्थिति आउँदैछ, नाम चलिएका नेताहरू के थाहा गाडीबाटै अप्ठ्यारो पर्ने हुन् कि, डर भइरहेछ मलाई। अब मैले अस्ति के भनौँ भने मलाई एउटाले मजाले गाली गरे, एकजना कोही मानवले, चैतमा हावाहुन्डरी नआएर के आउँछ त भने क्या। हिजो आज हेर्नु बङ्गालको खाडी, बङ्गालमा, बङ्गाल कि कहाँ अरे, बङ्गालमा होइन हावाहुन्डरी अहिले इतिहासकै सबभन्दा ठुलो आएको थियो, सबैभन्दा धेरै आएर बिहान 10-15 मिनट मान्छेको घरको छत कस्ता कस्ता घरहरू लडाइरहेको छ होइन। यति ठुलो आउँछ कि यति ठुलो आउँछ, धेरै गाह्रो छ, रुखले मान्छे किच्छ भनेको हिजो एकजना मरे अरे। अस्ति भनेको कुरो हो नि त मैले, यो मैले हचुवाको तालमा बोलेको कुरो होइन, रिसर्च गरेर खोजी नीति गरेर मैले हजुरहरूलाई नै जोगाउन भन्छु, उल्टै मलाई पागल भनिदिन्छ नि यो मान्छेले होइन। रिसर्च गरौँ, बसौँ, सरसल्लाह गरौँ, मैले भनेको कुरो 100मा 100 पुग्दैन। मैले भन्छु यहाँ ग्यारेन्टी गीता छोरा कसम खानु पनि छैन मलाई, 100मा 100 ग्यारेन्टी म दिन्न पनि होइन। तर अधिकांश कुराहरू तपाईँ यी हुनुहुन्छ, मैले बोलेको कुरोहरू पुगेको छ, पुगेको छ भनेर यहाँ घमण्ड गर्न आएको होइन, तर मैले जोगाइदिन खोजेको है सबैलाई। विचार गरौँ, विचार नगरी नहिँडौँ। एउटा अब यो साउन साउनमा धेरै अप्ठ्यारा केसहरू निस्किँदैछन् बाहिर, कलाकारहरूको अवस्था पनि अलिक अप्ठ्यारो हुनसक्छ। कलाकारहरू चढेकै गाडी भनेको थिएँ अस्ति, दुर्घटना भएछ, फेरि पनि जोग्यौँ कलाकारहरू सबैजना जोगिएर अगाडि बढ्नुहोला। म यही भन्न चाहन्छु, यही आह्वान गर्न चाहन्छु सबैलाई।
धर्मगुरुहरू चाहिँ माताहरू
माताहरू र धर्मगुरुहरूको म कुरो गर्दिनँ, तपाईँलाई याद छ म त्यति धेरैजना धर्मगुरुहरूदेखि लिएर माताहरूसँग मेरो त्यति धेरै लगाव छैन नि, मैले उहाँहरू सबैलाई चिनेको छु क्या।
होइन, मतलब के ग्रह दशा फस्ने ओर्ने जस्तै।
होइन आइसकिरहेको छ त, यहाँ नजिकै आइसकेको छ त होइन। अब फसाउनै चाहे इन्डियाले भने त भोलि हामीलाई पनि फसाउला। भारतको त डिजाइन यहाँ नेपालमा राम्रो मान्छे कोही टिक्न दिँदैन होइन, भोलि के थाहा तपाईँ हामीलाई नै फसाइदिएला होइन। त्यो भारतको त अलिक डिजाइन छ नि त, राम्रो राम्रो पात्रलाई चाहिँ स्त्री पटाइदिने, फसाइदिने, त्यही स्थिति छ। फेरि नेपालमा एउटा यस्तो राम्रो हाबी भयो कि स्त्रीबाट फसिएपछि चाहिँ सकियो जिन्दगी, कानुनै त्यस्तै बनाइदिए।
है।
अनि के सबैभन्दा राम्रो उपाय फसाउनलाई गाँजा चरेसभन्दा पनि के रहेछ? सुन र स्त्री रहेछ। सुन काण्डले मान्छे कति फसे, स्त्री काण्डले सबैभन्दा। भारतले फसाउने नै यिनै चिजबाट हो। यहाँनिर मैले यो बोलिराख्दा भारतले कसरी फसायो भन्लान्, नेपालमा राम्रो मान्छे भारतले आज मात्र होइन, राजा महेन्द्र त्रिभुवनदेखिकै पालादेखि नै फसाउन खोज्थ्यो, खोजेको छ, मारेको पनि छ। धेरै राम्रो मान्छेलाई टिक्न दिँदैन।
भारतलाई के फाइदा हुन्छ त्यसो गर्दा?
अनि यो देशमा राम्रो मान्छे जन्मियो भने, राम्रो मान्छे आयो भने त उसको त भोलि रोजीरोटी नै हराउँछ नि त फेरि।
कसरी?
कसरी? अब सुन्नु है, ठुल्ठुला बिजनेसम्यान सबै इन्डियाका नेपालमा आएर हो नि, ठुल्ठुला मात्रै नभनौँ, उता फलफुल बेच्ने सबै इन्डियन, उता साइकल बनाउने सबै इन्डियन, उता बाइक बनाउने सबै इन्डियन, पानीपुरी चटपटे बेच्ने सबै इन्डियन, कपाल काट्ने सबै इन्डियन हो नि, सबै भारतबाट आएका छन् होइन। अब आफै भन्नु, भारतले त बिस्तारै बिस्तारै सबै, अहिले त घरको दैला हुँदै आयो आयो, आलु आयो, सब्जी आयो, सबै इन्डियन होइन। नेपाली जति सबैलाई लाज हुन्छ त्यही काम गर्न र Malaysia, Dubai, Qatar, Japan, Australia हिँडेको छन्। त्यही के अरे लाज नभएर भारतले यहाँको पैसा अरबौँ, नेपालको पैसा जम्मै लगो, बुझ्नुभयो नि। बङ्गालबाट आए, बिहारबाट आए, घन्टी बजाए, ए थोत्रे फलाम भने के भने सबै उनीहरूले लगिसके। हामी नेपालीले लाज हुन्छ, गर्न सक्दैनौँ हामी।
ब्याङ्कहरू बन्द हुने, मान्छेलाई घर बाहर बिन बनाउने,
तपाईँले यति बुझ्नु होइन, 2024 देखि 2032 सम्म विश्वमै धेरै अप्ठ्यारा स्थितिहरू आउँछन् के। अप्ठ्यारो छ, मैले भनिदिइसकेँ, कामै छैन क्या अहिले।
अन्तर्राष्ट्रिय सम्बन्ध पनि।
अन्तर्राष्ट्रिय होस् कि यहीँ वल्लो घर पल्लो घरको सम्बन्ध बिग्रिरहेको छ अहिले, अन्तर्राष्ट्रिय के हेर्नु होइन। विचार गरेर अगाडि बढौँ सबैजना।
भनेपछि बाढी पहिरो सबै कुराहरू अरूभन्दा
पहिलेको भन्दा अलिक ज्यादा छ यो पालि।
पानी पर्ने।
खोलाका छेउछेउमा बस्ने जोग्युम वज्रहरू चट्याङहरूबाट अस्ति जोग्युम भनेको ठुल्ठुलो चट्याङहरू आएछ होइन, असिनाहरू त्यही तरिकाले परेछन् हो नि।
हो।
अब अझै छ स्थितिहरू बनिरहेको छ
ए अनि मैले एउटा हेरेको थिएँ क्या, थुप्रै ज्योतिषीहरूले पनि आफ्नो आफ्नो कुरा राखिरहनु भएको छ। यो कुरा यहाँले भनिसक्नु भएको अस्ति नै। चैत 25 पछि मङ्गल र शनि अझै नजिकिने छ र सूर्य र राहु पनि एक अर्काको नजिक हुन्छ, जुन अवस्थामा 26 गते सूर्य ग्रहण लाग्नेछ है।
हो।
यसको असर के छ?
यसको आसपास मैले पहिले नै भनिदिएको यो 2000 त्यो पोहोरको 80 सालको माघ, ए 80 साल होइन 79 सालमा होइन प्लेन क्र्यास भएको, एउटै महिनामा सूर्य र चन्द्रग्रहण पर्यो भने सबैभन्दा धेरै दुर्घटना हुन्छ है।
हजुर
पोहोरकै साल 2 वर्ष अगाडि भनिदिएको है मैले, 1 वर्ष अगाडि होइन। अहिले यहाँ आएको छ न्युज होइन, तपाईँले भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यो साल पनि के छ, अस्ति भर्खर चन्द्रग्रहण नेपालबाट नदेखियो नि लाग्यो नि, अब सूर्यग्रहण पनि लाग्दैछ नि।
सूर्य र राहु चाहिँ एकअर्काको नजिक लाग्दैछ।
अब यो अवस्थामा के हुन्छ, अधिकांश गाडीहरू दुर्घटना हुन्छ है। गाडीहरू दुर्घटना हुनु भनेको प्लेनहरू क्र्यास हुनु, यस्तो अवस्थाहरू आउँछ क्या। अब यो 3 महिनाभित्रमा हेर्दै जानु केही न केही ठुलै दुर्घटनाको अवस्था चाहिँ बन्छ है। फेरि पहिलो पनि मैले भनेको थिएँ नि, ठुल्ठुलो सङ्ख्या जस्तो जहाजहरू, पानी जहाजहरू होइन, धेरै मान्छे बोकेको डुब्ने, गाडीहरू धेरै बोकेको जाने, आश्चर्यचकित घटनाहरू घट्छ क्या यो यस्तो समयमा।
भने व्यक्तिको भन्दा पनि एकदम ठुल्ठुलो सङ्ख्यामा गाडी पनि धेरै मान्छे बोकेको।
यो चाहिँ कुन विज्ञानले भन्छ भने सूर्य त विकिरण जाने हो नि त, त्यसमा त नकारात्मक असर परिसकेपछि त्यसले जुन सूर्यको उदय सँगसँगै त्यसले जुन विकिरण फ्याल्छ नि, सूर्यले फ्याल्छ नि, त्यो चाहिँ धेरै जस्तो गाडीहरू एकोहोरो भएर चलाउनु पर्ने हुन्छ क्या। गाडी चलाउने मान्छेको दिमाग हेर्नु कति कतिलाई एकोहोरो भइदिइरहेको हुन्छ क्या होइन। त्यो हामीलाई त्यो सूर्यको जुन तापले हाम्रो शरीरमा जुन ऊर्जाहरू आउनुपर्ने हो नि, एकदम दह्रो खालको ऊर्जा, त्यो केही क्षणको लागि रोकिदिन्छ के। जस्तो तपाईँलाई याद छ, अब भन्दा लाज माने लजाउँछन् होला मान्छे होइन। अब यस्तो समयमा चाहिँ मोबाइलहरू चलाउँछन् नि मान्छेले, चलाउने टोयलेट, लङ टोयलेट एकदम ज्यादा मात्रामा होइन, यस्ता यस्ता खालका एकोहोरो हुने कामहरू चाहिँ ज्यादा गरिरहेछन् के मान्छेहरूले। अनि यो गाडीहरू कुदाउने मान्छे एकोहोरो भएपछि दुर्घटना हुने त निश्चित भयो नि त होइन। सूर्य आफैमा एकदम अग्निकारक ग्रह हो, विस्फोटहरू हुन्छ यस्तो समयमा।
ओके।
त्यो जोगिनुपर्छ क्या।
यस्तो अवस्था होइन। अब वैशाखको 4 र 5 गते पनि नजिक रहनेछ। यो समय भयावह साबित हुन सक्छ, विपत्ति, दुर्घटना आदि, र यसै दौरानमा नयाँ वर्ष पनि पर्यो।
यो मङ्गल 1 गते नि शनिबार पर्या होला, सङ्क्रान्ति नि, त्यहाँ हेर्नु न त्यहाँ कस्तो अप्ठ्यारो स्थिति छ नि होइन।
हजुर,
1 गते नि गाह्रो छ, कोही नहिँडौँ, गाह्रो छ।
1 गते
मैले बार मङ्गलबार र शनिबार त घरै नछोडौँ भनिरहेको नि त मैले त। अब मैले भनेको बारहरूमा हेर्नु त कस्ता कस्ता दुर्घटना भइरहेछन् होइन।
हो।
यो त अहिले तपाईँले भन्नुभयो, यो कुरा त मैले 1 वर्ष अगाडिदेखि नै भनिदिँदैछु सबै।
तपाईँले भनिसक्नु भएको छ होइन। भनेपछि 4 र 5 गते,
81 सालसम्म नै गाह्रो छ क्या नयाँ संवत्सर नफेरुन्जेल।
1 गते चाहिँ यात्रा गर्दै नगर्नु पर्यो होइन।
कालयुक्त नाम संवत्सर एउटा आफैमा सुरु भयो है। कालयुक्त नाम संवत्सर मङ्गल शनि के छ, 1 गते परेको छ शनिबार होइन। अनि मङ्गल र शनिले नि प्रतिनिधित्व राजा र मन्त्री बनिँदैछ भन्ने अप्ठ्यारो स्थिति छैन,
पक्कै पनि अब 2081 साल अब राजा र शनि मन्त्री रहनेछन्, जुन 2081 को सुरुवाती नै राम्रो छैन होइन त?
राम्रो छैन। अनि अर्को कुरो तपाईँलाई अब यहाँ डर देखाए जस्तो हुन्छ, भोलि अप्ठ्यारो पनि पार्लान्। यो मङ्गल र शनिले अस्थिभङ्ग योग लागु हुन्छ, अस्ति भनेको हड्डीहरू भाँचिने होइन, ठुल्ठुलो गाडीहरू झर्नु भनेको मान्छेहरूको शरीर भाँचिनु त हो नि होइन।
हो हो,
अनि मान्छेहरू यसरी डुब्ने मर्ने हुन्छ, धेरै अप्ठ्यारो स्थितिहरू छ। भूकम्पको महसुसहरू उत्पन्न हुन्छ होइन।
जस ठुलो भूकम्प त आउँदैन नि,
त्यो 72 सालकै आउँछ भनेर म भन्न सक्दिनँ, भूकम्पको त विज्ञानले पत्ता लगाएको छैन, मैले कहाँबाट लगाउनु र होइन। तर पनि पराकम्पहरू राम्रै आउन सक्छन्, जोगिनुपर्छ। पूर्वी भूभाग अझै पनि भन्दैछु, पूर्वी भूभागमा भूकम्पको धक्काहरू महसुस हुन सक्छ, जोग्यौँ। पश्चिम भूभागमा अनौठो खालका घटनाहरू घट्न सक्छन्, जोग्यौँ होइन। 81 साल आफैमा अलिकति राम्रो छैन, किनकि 16-17 गतेदेखि शुक्र अस्तको पनि अवस्था छ। शुक्र आफैमा अस्त भइदिइसकेपछि सबैलाई थाहा छँदैछ खाद्यान्नको अवस्थाहरू पनि अलिकति भाउ उच्च बढ्ने। अस्ति वृद्धि तपाईँलाई तेलको मूल्य बढ्छ भनेर अस्ति पालि मात्रै भनिदिएको 4 रुपियाँ लिटरको बढाए, बढ्छ, बढिरहेछ।
मूल्य वृद्धि हुन्छ, बढिसकेछ। 4 होइन अझै बढी बढी अरू तेलहरू पनि बढिरह,
हिजो पाकिस्तानमा 45 जना बस झरेर पाकिस्तानकै काम मरे होइन। गाह्रो छ नि यतिखेर, विश्वलाई नै गाह्रो छ क्या, विश्वलाई गाह्रो छ।
विश्वलाई नै गाह्रो छ।
यहाँ त विश्वयुद्धको लक्षणहरू देखा पर्छ, पुटिनले धम्की दिइसके अस्ति होइन, सचेत रहो भनेर होइन। मैले भनेका कुराहरू धेरै बुझ्नुपर्ने जरुरी छ सबैले होइन। मेरो रिसर्चहरू चलिरहेछ, म रिसर्च गर्दै आउँदै अलिअलि भनिदिन्छु। मलाई हावा भन्नेले भनुन्, पागल भन्नेले भनुन्। यहाँ बोलिराख्दा मलाई न पैसा आउने हो न केही आउने हो। यहाँ दुई चारजना वाट्सएपमा यत्तिकै म्यासेज आएछ, हेर्दिएको थियो भने त अलिकति खर्च पनि त पठाइदिनुहुन्थ्यो नि, तर त्यताको पनि लोभ नगरी जोगाउनको लागि म आएको। फेरि म यो दुनियाँ युट्युबमा दिएर हिँड्ने मान्छे पनि होइन।
पक्कै पनि
त्यो एउटा यहाँ तपाईँ दिदीभाइको सम्बन्ध अर्कै छ र आएर मजाले हामी भिडियो बनाउँछौँ, सचेत बनाउँछौँ सबैलाई होइन।
हजुर, हो नि हो नि, कुरा त्यसो हो।
त्यो हो नि त तरिका।
भनेपछि अब सचेत रहनको लागि चाहिँ तपाईँलाई फोन गर्ने, म शनिबार र मङ्गलबार यात्रा नगर्ने।
मृत्युबानको दिन नहिँड्ने होइन। कोही मान्छे पञ्चक परेर मरेको छ भने त्यतिखेरको समयमा पञ्चक त्यहाँ गुरुहरूले सिकाइदिनुहुन्छ विधि विधान, त्यो हेर्ने, यात्रा गर्ने होइन। विचार गरेर मात्रै यात्राहरू गर्नु भन्दैछु मैले।
जो तपाईँलाई हेरिरहनु भएका छ, तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
कृपया सबैसँग माफी माग्न चाहन्छु। मलाई देश विदेशबाट, नेपालबाट त मलाई वाट्सएपमा कसैले म्यासेज नगर्नु भनेको गरिराख्नु भएको छ। मैले वाट्सएप विदेशको लागि मात्रै खोलेको थिएँ। किन खोलेको थिएँ भने यो नेपालमा पनि अनि उता पनि भइदियो भने अप्ठ्यारो हुन्छ भनेर होइन। अहिले मलाई धेरैजना 995 जनाको म्यासेज आएको रहेछ वाट्सएपमा, 995 जनाको होइन। त्यसमा मैले कसैको पनि हेर्न भ्याएको छैन, किनकि म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म बिजी हुन्छु, धेरै बोल्नुपर्छ होइन। मेरो आफ्नो यो ज्योतिषको लाइन पनि होइन, वास्तवमा मैले आफ्नो पढाइलाई नै होइन एकतिर साइड राखेर मान्छेको केही वर्ष हेल्प गरिदिउँ न, उमेर छँदैछ पढ्ने भनेर 4-5 वर्षको लागि होइन यो ज्योतिष विज्ञान हातमा लिएर सबैलाई सही तरिकाले मार्गनिर्देशन दिन हिँडेको होइन। अहिले आफ्नो पढाइ पनि यो कारणले बिग्रिरहेको छ मेरो। मैले अझै कतिजनाको हेरिदिनु पर्नेछ, नरिसाइदिनु होला, बिन्ती छ तपाईँहरू।
तपाईँको क्षेत्र त यही हो नि त, पढाइको क्षेत्र त होइन?
हो कि पढाइको क्षेत्र ज्योतिषै हो होइन, तर मैले अझै धेरै ज्ञानहरू लिनु छ नि त। मेरो त अब सर्टिफिकेट त चाहियो नि त मलाई भोलि, अझै पढाउँदैछु नि त म त होइन।
चाहियो चाहियो।
परीक्षा दिनुपर्छ, परीक्षा आउँदाखेरि आफूले पढ्न भ्याउने समय छैन, यस्ता कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। त्यही भएर म यो भाइरलै हुन चाहेको थिएँ भने चाहिँ बबाल भाइरल भएर अस्ति चिल्लाकारमा कुदिसक्थेँ होला, त्यही एउटा स्कुटीमा कुद्नुपर्ने स्थिति छ होइन।
मलाई यो धेरै तगडा बगडा केही चाहिएको छैन, आउँछ पालो सबैको होइन, सबै हुन्छ। त्यही हो, अब भक्तजनहरूले आश्रम खोल्नको लागि भनेर जग्गा दिन्छु भनेर आह्वान गरिराख्नु भएको छ। हामीले काठमाडौँको नजिकै आसपासमा, सरकारबाट त हामीलाई आश छैन होइन, नजिकै कसैले हामीलाई जग्गा दिनु भने हामी हिन्दू, किराँत र बौद्ध गुरुहरूलाई एकै ठाउँमा राखेर समावेशी रूपमा हामीले अध्ययन गराउने भनेर एउटा आश्रमको परिकल्पना गरेको छौँ, गुरुकुलीय शिक्षाको परिकल्पना गरेको छौँ। यसको लागि पनि हामी दिनरात खटिरहेको छौँ होइन, हामीलाई धेरैले सहयोग गरिराख्नु भएको छ। यही छ अहिलेको हाम्रो।